बर्खे सत्रमा हाम्रो वार्षिक बजेट पारित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बर्खे अधिवेशनलाई अब बजेट अधिवेशनको रूपबाट र हिउँदमा गरिने हिउँदे अधिवेशनलाई विधायन सम्बन्धीको काम नै मुख्य त्यसको काम हुने हुँदाखेरि अब त्यसलाई विधेयक अधिवेशन भन्ने पनि आम चलनहरू छ। र जे भए पनि अब संसदको काम भनेको मूलतः राष्ट्रलाई आवश्यक पर्ने कानुनहरू बनाउने काम नै हो। अहिले देशमा अब आन्दोलन, विरोध, असन्तोष त एउटा कुराहरू हो, तर लामो समयदेखि संविधान सम्मत खास गरिकन सङ्घीयतामा हामी गइसकेपछि त्यसलाई कार्यान्वयन गर्नलाई शिक्षाको क्षेत्रमा र निजामती कर्मचारीको क्षेत्रमा र प्रहरीहरूको क्षेत्रमा यी कामहरू सङ्घबाट गर्न बाँकी रहेकोले सङ्घीय कानुनको अभावले गर्दाखेरि तल प्रदेशमा र स्थानीय तहमा काममा समस्याहरू आइरहेकै छन्। शिक्षालाई ऐनसम्मत अथवा कानुनसम्मत ढङ्गबाट कसरी लाने भन्ने बारेमा केही अप्ठ्याराहरू बिहोर्दै हामी अहिलेसम्म आयौँ र प्राथमिकताका साथ विद्यालय शिक्षा विधेयकलाई छलफल गर्ने, पारित गर्ने सन्दर्भमा यहाँहरूले पनि थाहा पाउनुभएकै छ। एक वर्ष अगाडिदेखि नै, अब एक वर्षभन्दा पनि 2 वर्ष भइसक्यो विधेयक आउने अनि आएको विधेयकलाई विरोध गर्ने यो प्रक्रिया तीव्र ढङ्गबाट हुने गर्यो। सरकारले अब विरोधलाई समाधान गर्ने हिसाबले योभन्दा अगाडि नै शिक्षकहरूका विभिन्न तहका मागहरूलाई यसरी सम्बोधन गर्ने भन्ने सहमति गर्यो। त्यो सहमति गरिसकेपछि सहमतिकै आधारमा विधेयक लिएर आउनुपर्नेमा एकापट्टि शिक्षकहरूको पनि विधेयक चाहिँ अगाडि बढिहालोस् भन्ने कुरा, अर्कातिर यी हाम्रा मागहरू सहितको विधेयक होस् भन्ने कुरा अलिक प्रष्ट भन्दाखेरि पनि अब शिक्षकहरूले पनि अलिक लचिलो हुने नामबाट अलिकति त्यो खालको पनि अवस्थाहरू देखा परेको थियो। त्यही बेलामा विधेयक अगाडि बढ्यो, सम्झौता एक खालको भयो। मान्यहरूको माध्यमबाट चाहिँ संशोधनहरू धेरै परे। त्यो अहिलेसम्मै अब एउटा विधेयकमा त्यति धेरै संशोधनहरू परेको त्यो अलिक रेकर्डको रूपबाट पनि छ। झन्डै 1800 वटा चाहिँ के भनेदेखि संशोधनहरू छन्। शिक्षकहरू 20 गतेदेखि आन्दोलनमा आउनुभयो, 18-19 गतेदेखि हाम्रो हिउँदे अधिवेशन अन्त्य गरेर बन्द गरिएको छ। र यस्तो बेलामा पनि अब शिक्षकहरूका अहिलेका जुन मागहरू छन् ती मागहरू चाहिँ अलिक प्रष्ट छैन अहिले पनि। एउटा हामीलाई शिक्षा ऐन चाहियो, ऐन नलिई जाँदैनौँ भन्नुभएको छ। ऐन त आउँछ त छलफल भइरहेको छ भन्दाखेरि यी मागहरू सहितको आउनुपर्छ भन्नुभएको छ। त ती मागहरूलाई हेर्ने, भन्ने, बनाउने त अब पर्खिनु पऱ्यो नि त, ती कति आउँछन् के आउँछन्। त्यसो गर्दाखेरि एकापट्टि ऐन चाहियो भन्नुभएको छ, अर्को यस्तो ऐन चाहियो भन्नुभएको छ। ऐनै आएको छैन कि यस्तो ऐन चाहियो मात्रै जानुहोस् तपाईँहरू, अनि त्यस्तो ऐन आउने नआउने एउटा छलफल हुन्छ कि अब हामीलाई ऐन चाहियो भन्यो भने त ऐन त आउने प्रक्रियामा छ नि भन्ने सरकारको तर्फबाट त्यही भनेको मैले थाहा पाएको छु। र सभामुखको नाताले मसँग पनि औपचारिक अनौपचारिक ढङ्गबाट विभिन्न शिक्षक सङ्गठनका प्रतिनिधि साथीहरूले कुराकानीहरू गर्नुभएको छ। यस्तो बेलामा तपाईँहरू आन्दोलन गरेर आएपछि आन्दोलन अलिक प्रष्ट भएन, त्यसमा पनि तपाईँहरूले वार्तै नगर्ने भनेर चाहिँ भन्नुभएको छ। यो त झनै एउटा तरिकै राम्रो भएन। ठिक छ, ढिलो भयो, सरकारले व्यवस्था गर्यो, संसदले व्यवस्था गर्यो, महत्त्व दिएन भन्नेसम्म ठानेर एउटा ध्यान आकर्षण गराउनु एउटा कुरा हो। तर वार्तैमा जान्न भनेपछि त के आफै लिएर जाने हो तपाईँहरूले? कानुन आफै बनाउने हो? कानुन संसदले बनाउने भयो भने त प्रक्रियामा छ, प्रयत्नहरू गरिरहेको छ, यो कुरालाई तपाईँहरूले बुझ्नुपर्छ भन्दा यो कुराको जिम्मेवारी लिनु पऱ्यो नि त भनेपछि ठिक छ, वार्तामा आउनुहोस् न, जिम्मेदारी लिने के गर्ने त्यो कुराहरू गर्नु पऱ्यो भनेपछि वार्ताको एउटा वातावरण अलिकति बन्न खोजेको थियो। यही बिचमा अब हिजो सरकारले चाहिँ संसदको पनि आह्वान गरेको छ र संसदमा अब यसले प्राथमिकताका साथ जाँदाखेरि पनि समितिबाट नआइकन यो जान सक्दैन। समितिमा पनि उपसमितिको समय नि मलाई लाग्छ करिब करिब यो वैशाखको 25-26 गतेसम्म त उपसमितिकै समय छ समितिलाई पेश गर्ने, त्यो समयभित्र उसले कति टुङ्ग्याएर पेश गर्न सक्छ। अनि त्यस पछाडि पनि त्यसलाई प्राथमिकता साथ छलफल गर्दाखेरि केही समय संसदमा आउनलाई नै समितिबाट समय लाग्छ। सरकारमा परिवर्तन हुने कुराले पनि यस्ता विधेयकहरू यी मात्रै होइन, यी लगायतका विधेयकका कामहरूको प्रभावित हुन्छ। किनभने अब सरकारले त्यसलाई बुझ्ने, त्यसलाई कार्यान्वयनमा अगाडि लाने सन्दर्भमा यो फेरबदलले गर्दाखेरि पनि केही ढिलाइ हुने, केही अनियलता सिर्जना हुने, केही अस्पष्टताहरू रहने, सरकार र संसदको बिचमा कतिपय पेश भएकै कुरामा पनि पुनर्विचार गर्नुपर्ने स्थितिहरू आउने, कतिपयले त फिर्ता लिनुपर्ने स्थितिहरू आउने, फिर्ता लिने विगत पनि त्यो भएको छ। अब हामी आइकन अथवा यो दोस्रो संसद भनौँ न यसलाई, आम निर्वाचन पछाडिको, त्यसमा पनि यो कुराहरू अझ बढी हुने गरेको छ। अब 1.5-2 वर्षमै 3-4वटा सरकारहरूको परिवर्तनहरू हुने, यी जस्ता कुराहरूले पनि विधेयकहरूलाई असर पारिरहेको छ।